दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदमा राष्ट्रिय पोसाकको खोजी भयो। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय पोसाक किन लगाउनु भएन? नमिल्दो जुत्ता लगाउनु भयो, दौरा सुरुवाल किन लगाउनु भएन? राष्ट्रपतिले नीति र कार्यक्रम वाचन गर्दै गर्दा किन जुरुक्क उठेर बाहिर निस्किनु भयो? यस्ता प्रश्नहरू निकै उठिरहेका छन्। मैले हिजो पनि यो विषयमा लामो चर्चा गरेको छु। त आज मैले राष्ट्रिय पोसाकको बारेमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु दर्शकवृन्दहरूको। सबभन्दा पहिले म सबै दर्शकवृन्दहरूलाई सोध्न चाहन्छु, म जानकारी प्राप्त गर्न चाहन्छु तपाईहरूबाट कि नेपालको राष्ट्रिय पोसाक के हो? अहिले नेपालको राष्ट्रिय पोसाक भनेर कुन पोसाकलाई तोकिएको छ? सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। प्रधानमन्त्री बालेन शाहले दौरा सुरुवाल कोट टोपी लगाएर गएपछि त्यो पोसाकलाई राष्ट्रिय पोसाक मानिन्थ्यो? संविधानको कुनै धारा उपधारामा लेखिएको छ? मेरो जानकारीमा छैन। थियो कुनै जमानामा दौरा सुरुवाल कोट टोपी नेपालको राष्ट्रिय पोसाक लेखिएकै थियो, मानिएकै थियो, मान्यतामै थियो। तर त्यो राजनीतिले ठुलो फड्को मार्यो देशमा। त्यो राजनीतिले फड्को मार्दा मार्दै नेपालको राष्ट्रिय पोसाकै कायम राख्न सकेन। अहिलेसम्म भन्न सकिएको छैन नेपालको राष्ट्रिय पोसाक के हो। अनि प्रधानमन्त्री बालेन शाहले नेपालको राष्ट्रिय पोसाक यही हो भनेर के लगाउने? एउटा प्रश्न मैले यो उठाएँ। दर्शकवृन्दहरूले यो युट्युबको कमेन्ट बक्समा भन्नुहोस् नेपालको राष्ट्रिय पोसाक के हो? किन त्यो नेपालको राष्ट्रिय पोसाक तोकिएन? संविधानमै तोकिनु पर्ने, कानुनमा तोकिनु पर्ने, कुनै नियमावली मार्फत भए पनि नेपालको राष्ट्रिय पोसाक यो हो भनेर तोकिनु पर्ने। नेपालको राष्ट्रिय जनावर के हो? गाई काटेर खान पाउनुपर्छ भन्ने बहस सिर्जना गरियो। मासु खानेहरूले खान्छन् त के फरक पर्यो, सुरुवात गरियो। गाईलाई भिरबाट खसालेर मारेका दृश्यहरू, डरलाग्दा डरलाग्दा दृश्यहरू, समाजलाई भिडन्तमा रूपान्तरित गर्ने खालका, धार्मिक द्वन्द्व मचाउने खालका गतिविधिहरू पनि देखिए। राज्यको पक्षबाट कुनै अङ्कुश लगाइएन त्यस्ता गतिविधिहरूलाई। कानुनी कारवाहीको दायरामा पनि त्यस्ता अपराध कर्म गर्नेहरूलाई तानिएन। अब आज बालेन शाहले दौरा सुरुवाल कोट टोपीको पहिरनमा संसदमा आफू प्रवेश नगरेको कारणले गर्दा प्रधानमन्त्रीले राष्ट्रिय पोसाक किन नलगाएको यो प्रश्न उठाइयो। राष्ट्रिय पोसाक के को लागि? मैले एउटा प्रश्न उठाउन चाहन्छु। लगाउनु भएको थियो त त्यहाँ राष्ट्रपतिजीले लगाउनु भएको थियो, रामचन्द्र पौडेलजीले, बारम्बार केपी ओलीजीले लगाउनुहुन्थ्यो, प्रधानमन्त्रीजीले सदाबहार राष्ट्रिय पोसाकमा हुने गर्नुहुन्थ्यो केपी ओलीजी, शेरबहादुर देउवाजी पनि राष्ट्रिय पोसाकमै हुने गर्नुहुन्थ्यो। त ती राष्ट्रिय पोसाकमा ठाँटिएर संसदमा उपस्थित हुनेहरूले राष्ट्रिय हितमा केही काम गर्न पुग्नुभयो, केही निर्णय गर्नुभयो राष्ट्रिय हितमा कि राष्ट्रको अहितमा गर्नुभयो? उहाँहरूले राष्ट्रिय पोसाकमा ठाँटिएर दौरा सुरुवाल कोट टोपीको पोसाकमा ठाँटिएर राष्ट्रहितको विरुद्धमा दस्तखत ठोकिदिनु भएको छ उहाँहरूले। हामी इतिहासलाई सम्झना गरौँ। गण्डक सम्झौता गर्ने बेलामा राष्ट्रिय पोसाक लगाएरै ठोक्नु भएको थियो नि त्यो बेला हाम्रा देशका शासकहरूले। कोशी सम्झौता गर्ने बेलामा पनि राष्ट्रिय पोसाकै लगाएर ठोक्नु भएको थियो। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाजीहरूले पटक पटक नागरिकता विधेयकहरू संसदबाट पारित गर्दै लग्नु भएको छ, राष्ट्रिय पोसाक लगाएरै गर्नुभयो उहाँहरूले। एमसिसी सम्झौता पास गर्नुभयो संसदबाट, राष्ट्रिय पोसाक लगाएरै गर्नुभयो। त्यसकारण राष्ट्रिय पोसाक लगाएर गरिने राष्ट्रघातभन्दा जस्तो सुकै पोसाक लगाएर पनि देशको हितमा यदि बोल्छ कुनै पात्र भनेपछि त्यो देशभक्त हो। त्यसले जे लगाएको छ त्यही हो राष्ट्रिय पोसाक। मैले पहिले पनि एउटा चर्चा गरेको छु राष्ट्रिय पोसाकको सन्दर्भमा। नेकपा माओवादीकै नेता हुनुहुन्थ्यो रोल्पा जिल्लाका बर्मन बुढा, कृष्णबहादुर महराहरूभन्दा पनि धेरै पुराना, वर्षमान पुनहरूभन्दा पनि धेरै पुराना, नन्दबहादुर पुनभन्दा पनि धेरै पुराना, अझ भन्दै जाने हो भने प्रचण्डभन्दा पनि पुराना नेता हुनुहुन्थ्यो बर्मन बुढा। बर्मन बुढा थबाङ गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो, तर क्रान्तिकारी धारको नेता हुनुहुन्थ्यो उहाँ। प्रधान पञ्च भएकै नाताले उहाँलाई सुर्खेतमा राजा वीरेन्द्रको सवारी भएको बेला सुर्खेतमा बोलाइयो उहाँलाई। कारण थबाङ गाउँ पञ्चायतमा 2037 सालको निर्वाचनमा 0 सिट बाकसै खाली भएर गयो। थबाङ गाउँ पञ्चायतमा बाकस रित्तो आयो, मतदानमा कोही पनि सहभागी भएनन्। स्थानीय निकायको त्यो बेलाको निर्वाचनको कुरा गर्दैछु मैले। त्यस कारणले उनलाई बोलाइयो सुर्खेतमा। सुर्खेतमा राजा वीरेन्द्रसँग भेट्न जानको लागि बर्मन बुढालाई दौरा सुरुवाल कोट टोपी लगाएर जान भनियो, त्यो बन्दोबस्त गर्न भनियो।
तर बर्मन बुढाले मैले आफूले अहिलेसम्म त्यो दौरा सुरुवाल कोट टोपी लगाएकै छैन, मेरो लगाउने अभ्यासै छैन, म दौरा सुरुवाल कोट टोपी लगाउनु पर्छ भने म बरु राजालाई भेट्दैन भनेर अडान लिए उनले। त्यो जानकारी राजा समक्ष पुर्याइयो, राजा वीरेन्द्र समक्ष। अनि के छ उनीसँग पोसाक भनेर भन्दाखेरि रोल्पामा अब बर्मन बुढा मगर जातिहरूको जो पोसाक हुन्छ कछाड इष्टकोट, मेरो पोसाक यही हो, मेरो जातीय पोसाक जे हो त्यही पोसाकमा छु म, यही पोसाकमा भेट्न पाइन्छ भने म भेट्छु, नत्र भेट्दैन भनेर अडान लिएपछि राजा वीरेन्द्रले उनलाई बोलाउनु भयो, बोलाएर भेट दिनुभयो। भेट दिएपछि के हो बर्मन, तिम्रो गाउँ पञ्चायत त रित्तो मतपेटिका आएछ नि, एउटा पनि मत खसेन छ नि त तिम्रो गाउँ पञ्चायतमा। त्यो जनताको इच्छाको कुरा हो सरकार, मैले के गर्ने, मैले त केही पनि गर्न सक्दैन। केही संवादकै क्रममा बर्मन बुढाले राजाले जनतालाई माया नगरेपछि जनताले पनि राजालाई माया गर्ने कुरा हुने रहेनछ सरकार। त्यसकारण थबाङका जनताले राजाबाट सरकारबाट माया पाएका छैनन्। यति गुनासो राजा समक्ष राखेपछि राजाले केही सन्देश दिए त्यहाँबाट। त्यो निकै चर्चित प्रसङ्ग बनेको थियो, त्यति बेला सञ्चार माध्यमहरूमा पनि लेखिएका थिए। मैले चर्चा गर्दै थिएँ राष्ट्रिय पोसाकको प्रसङ्ग। धोती लगाएर आफ्नो पोसाकको आधारमा हाम्रो राष्ट्रिय पोसाक यही हो भनेर धोती लगाएर पनि संसदमा उपस्थिति जनाइएको त देखियो नि। त बालेन शाहको राष्ट्रिय पोसाक के हो त? उनी मधेसी हुन्, मधेसी नागरिकको हैसियतले गर्दा तराई क्षेत्रका बासिन्दाहरूको राष्ट्रिय पोसाक के हो? गम्भीरतापूर्वक मनन गर्नुपर्ने विषय हो यो। अहिले जसले जे पोसाक लगाएर संसदमा प्रवेश गरे पनि त्यसको पोसाकलाई राष्ट्रिय पोसाकै मान्ने गरिन्छ। त्यो राष्ट्रिय पोसाक केवल बालेनको निम्ति मात्रै आकर्षित हुने विषय होइन। बालेनले मात्रै लगाउनु पर्ने हो राष्ट्रिय पोसाक, अरूको निम्ति आवश्यक छैन कि प्रधानमन्त्री भएको कारणले दौरा सुरुवाल कोट टोपी लगाउनै पर्ने भन्ने संविधानमा कानुनमा कतै लेखिएको छ। प्रधानमन्त्रीले छालाको जुत्ता मात्रै लगाउनु पर्छ, स्पोर्ट्स सु लगाउनै हुँदैन, त्यो पनि कतै लेखिएको छ र? छैन। संविधानमा कानुनमा कतै व्यवस्था गरिएको छैन भने प्रधानमन्त्री बालेन शाहले जुन पोसाक लगाएर गए, जुन जुत्ता लगाएर गए, त्यो विषयमा व्यापक रूपमा नकारात्मक टीका टिप्पणीहरू भइरहनु र प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य परीक्षण गर्नु पर्यो भन्ने सम्मका टीका टिप्पणीहरू प्रमुख प्रतिपक्षी दलका नेताबाट संसदमै बोलिएका सम्म समाचारहरू बाहिर आइसकेका छन्। दर्शकवृन्द, यी विषयहरूले प्रधानमन्त्रीप्रतिको सम्मान अपमान के हो, कस्तो किसिमको भाव व्यक्त गर्न खोजिएको छ संसदभित्र, यसले पनि स्पष्ट गर्छ। जनताबाट दुई तिहाई बहुमत प्राप्त पार्टीको नेता हो, त्यो नेताले संविधान सम्मत तरिकाले अहिलेसम्म अभ्यासमै नआएको संविधान जारी भइसकेपछि संविधानको धारा 76 को उपधारा 1 को अभ्यास बालेन शाह नेतृत्वको सरकार निर्माण हुने बेलामा भयो। 2072 सालमा संविधान जारी भयो, त्यसपछि यो पहिलो पटक उपधारा 1 कार्यान्वयन हुन पुगेको छ। ऐतिहासिक हो यो ऐतिहासिक सरकार पनि हो। जनताले विश्वास दिलाए, जनताको विश्वास प्राप्त गरेर ऊ देशको प्रधानमन्त्री भइसकेको छ भने उसको सम्मान गर्ने कि अपमान गर्ने भन्ने कुरामा गम्भीरतापूर्वक ध्यान पुर्याएर बोल्नुपर्ने हुन्छ। त्यो पनि प्रमुख प्रतिपक्षी दलका नेताहरू। मैले हिजो सुन्दै थिएँ संसदमा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल निकै क्रान्तिकारी भाषण गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्नसम्म भन्नुभयो, नेपाली सेनालाई पनि उहाँले केही बाँकी नराखेर बोल्नुभयो। संसदभित्रै आलोचित हुनुभयो रामबहादुर थापा बादलजी। लेखेको भाषण पढ्नु भएको थियो उहाँले। उहाँलाई फेरि पनि स्पष्टीकरण दिनु पर्यो भने मलाई यही बोल्न भनेर लेखेर दिइएको थियो, मैले लेखेको भाषण पढेको हुँ भनेर उहाँले फेरि स्पष्टीकरण दिनुहुनेछ। त्यसकारण उहाँको बारेमा प्रश्न उठाइरहनु पर्ने आवश्यकता मलाई महसुस भइरहेको छैन। यसअघि पनि संसदको रोस्ट्रममा उभिएर रामबहादुर थापा बादलजीले लेखेकै मन्तव्य बोल्नु भएको थियो र स्पष्टीकरण दिने क्रममा उहाँले बोल्नु भएको थियो, मैले जे लेखेर दिएको थियो त्यही बोलेको थिएँ। उहाँको जवाफ यही थियो। त्यसकारण रामबहादुर थापा बादलजीले के बोल्नुभयो त्यसको त्यति ठुलो महत्त्व छ जस्तो मलाई लाग्दैन। तथापि संसदभित्र जे विषयमा बहस हुनुपर्ने हो त्यो विषयमा बहस हुन सकिरहेको छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक अथवा सांसद प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पेश गरिएको अथवा हिजो राष्ट्रपतिले पढ्नुभएको नीति र कार्यक्रम सन्दर्भमा उहाँले छलफल गर्नुभयो। त्यो छलफलमा उहाँले चर्चा गर्दै गर्दा उहाँले नीति र कार्यक्रमको राम्रै चर्चा गर्नुभयो, तर तराईको सवालमा केही नकारात्मक टीका टिप्पणी पनि गर्नुभयो। त प्रचण्डजीको टीका टिप्पणीप्रति पनि मेरो व्यक्तिगत रूपमा भन्ने हो भने असहमति छ। मैले असहमति किन राख्छु भने प्रचण्डजीले 3 पटक देशको प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो। तराई क्षेत्रमा विकसित विकृति, विसङ्गति र व्यथितिहरूको अन्त्य गर्नको लागि उहाँको नेतृत्वको सरकारले के कस्ता कार्यक्रमहरू अगाडि सार्न सक्यो त? किन कुनै सुधार ल्याउन सकेन तराई क्षेत्रमा? जे समस्याहरू छन् तराई क्षेत्रमा ती समस्याहरूलाई केवल नीति र कार्यक्रममा मात्र समेटेर त हुने रहेनछ। प्रचण्डजीले पटक पटक नीति र कार्यक्रम त वाचन गर्न लगाउनु भयो नि त राष्ट्रपतिलाई आफ्नो सरकारको तर्फबाट पनि। त ती नीति र कार्यक्रमहरूमा ल्याइएका तराई क्षेत्रका समस्याहरू सम्बोधनको निम्ति जो प्रतिबद्धता व्यक्त गरिएका थिए ती प्रतिबद्धताहरू कार्यान्वयन भए कि भएनन् त? किन गर्न सकिएन त? त्यसकारण प्रतिबद्धता व्यक्त गरिनु मात्र अथवा नीति र कार्यक्रममा लिपिबद्ध गरिनु मात्र समस्या समाधान गर्ने बाटो होइन। नीति र कार्यक्रममा थोरै लेखियोस्, बोलिएको छ त। पार्टीले जो बाचापत्र सार्वजनिक गरेको थियो 100 बुँदे बाचापत्र, त्यो बाचापत्रमा पनि तराई क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा प्रशस्त लेखिएका छन्। सरकार निर्माण भएकै दिन पहिलो मन्त्री परिषदको बैठकले जो 100 बुँदे कार्यक्रम सार्वजनिक गरेको छ त्यो 100 बुँदे कार्यक्रममा पनि तराई क्षेत्रका समस्याहरूलाई पनि सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त भएको छ र नीति र कार्यक्रम जो सार्वजनिक भएको छ राष्ट्रपतिका तर्फबाट वाचन गराइयो, त्यसमा पनि केही पनि सम्बोधन भएन भन्ने गुनासो प्रचण्डजीले गर्न सक्नु भएन। तर जति आउनु पर्ने थियो त्यति आएन भन्ने मात्र हो उहाँको गुनासो। के सङ्केत देखियो भनेपछि प्रचण्डजीको तर्फबाट तराई क्षेत्रको समस्यामा म जति चिन्तनशील कोही पनि छैन, यो खालको भाष्य उहाँले स्थापित गर्न खोज्नुभयो। संसदको रोस्ट्रममै उभिएर प्रचण्डजीको यो अभिव्यक्तिले निसन्देह प्रधानमन्त्री बालेनप्रति केही न केही अवमूल्यन गर्न खोजेकै हो। तर बालेनको प्रशंसा पनि मुक्त कण्ठले गर्नुभयो। मुक्त कण्ठले प्रशंसा गर्दा गर्दै 10 वर्षे जनयुद्धले ल्याएको परिवर्तन अहिलेको संसदभित्रको यो इन्द्रधनुषीय उपस्थिति हो भन्ने कुरामा गौरव बोध गर्नुभयो उहाँले। यसलाई पनि अलिकति उहाँले आत्मसमीक्षा गरेर बोल्न सकेको भए के परिवर्तन आयो? 10 वर्षे सशस्त्र युद्धपछि आयो परिवर्तन के? जनताले अनुभूत गर्न सक्ने गरी के परिवर्तन ल्याउन सकियो भन्ने बारेमा अझै पनि प्रचण्डजी कन्फ्युजनमा हुनुहुन्छ भन्ने स्पष्ट सन्देश उहाँको अभिव्यक्तिबाट बुझिन्छ। जो इन्द्रधनुषीय उपस्थितिका कुरा गर्नुभयो, यो इन्द्रधनुषीय उपस्थिति 2062-63 भन्दा पहिले नेपालका संसदमा थिएनन्। त्यो बेलामा जनजातिहरूको उपस्थिति थिएन, त्यो बेला दलितहरूको उपस्थिति थिएन संसदमा अथवा मन्त्री परिषदमा त्यो बेला दलितहरू मन्त्रीको जिम्मेवारीमा पुगेका थिएनन्। अझ अगाडि बढेर भन्ने हो भने पञ्चायतकालकै कुरा गरौँ। पञ्चायतकालमा दलितहरूको तर्फबाट मन्त्री परिषदमा प्रतिनिधित्व भएका दृष्टान्तहरू त तमाम छन् नि त। हामी हिरालाल विश्वकर्माको नाम भुल्न हुँदैन, दलितकै तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो नि त उहाँले। यसले के सङ्केत गरिरहेको छ त भनेपछि पञ्चायतकालमा पनि अहिले प्रचण्डजीले जो इन्द्रधनुषीय प्रतिनिधित्व भयो, मेरो नेतृत्वमा भएको सशस्त्र युद्धको परिणाम यत्रो परिवर्तन आयो भनेर जो इन्द्रधनुषीय उपस्थितिलाई उहाँले सङ्केत गर्न खोज्नुभयो, यही आत्मरतिमा यदि उहाँ रमाउन खोज्नु भएको छ र यसैलाई अझ पनि आफ्नो उपलब्धि हो भन्ने ठान्नुहुन्छ भने अझै पनि भ्रममा हुनुहुन्छ प्रचण्डजी। उहाँले यो कुनै उपलब्धि होइन, पञ्चायतकालदेखिकै उपस्थिति थियो त, यो त जनजातिहरूको उपस्थिति पनि थियो पञ्चायतकालका राष्ट्रिय पञ्चायतमा, मधेसीहरूको पनि उपस्थिति थियो, दलितहरूको पनि उपस्थिति थियो, महिलाहरूको पनि उपस्थिति थियो। पञ्चायतकालको राष्ट्रिय पञ्चायत के इन्द्रधनुषीय थिएन? त्यसपछिको संवैधानिक राजतन्त्रकाल आयो। संवैधानिक राजतन्त्रकालमा संसदहरू इन्द्रधनुषीय उपस्थितिका थिएनन्। प्रचण्डजीले जे परिवर्तन प्राप्तिको निम्ति जनयुद्धको उद्घोष गर्नुभएको थियो र जनयुद्धमा आफ्नो नेतृत्व देखाउनु भयो, उहाँले नेतृत्वदायी भूमिकामा आफूलाई प्रस्तुत गर्दै अगाडि बढ्नुभयो र 17,000 नेपाली जनताको रगत बग्यो। मैले बगाएको हुँ भनेर भन्नुहुन्छ, हो प्रचण्डजीले बगाउनु भएको होइन, त्यो 17,000को रगत आफै बग्यो, यसरी बुझिदिउँ। प्रचण्डजीले कसैलाई मार्नु भएन, उहाँले पटक पटक भन्नुभएको छ मैले एकजनालाई मारेको छैन भन्नुहुन्छ। हो, प्रचण्डजीले मार्नु भएको छैन, ती 17,000 आफै मरेका हुन् मान्न सकिन्छ, तर त्यो युद्धको डिजाइनर को हो? प्रचण्डजीको विशेष जिम्मेवारी छ कि छैन? त्यो जिम्मेवारी बोधका साथ उहाँले आत्मसात गर्नुपर्छ। मेरो नेतृत्वमा जनयुद्ध भएको हो, त्यसकारण जनयुद्धमा जे जति क्षति भयो त्यसको नैतिक जिम्मेवारी मेरो हो भन्न सक्नुपर्छ। त त्यो त्यति मात्र पनि बोल्न सक्नु भएको छैन। उहाँको सबैभन्दा ठुलो कमजोरी यही हो। प्रत्येक जनता नेपाली नागरिकहरूका घर घरमा गएर प्रचण्डजीले त माफी माग्नुपर्ने हो। जो नागरिकहरूका घरका परिवारका सदस्यहरू मारिएका छन् सशस्त्र युद्धका दौरानमा, जुन परिवारका सदस्यहरूले आफ्नो घरको होनहार सदस्यलाई गुमाएका छन्, जसको आश्रयमा जीवन बिताइरहेका थिए नागरिकहरूले, त्यही व्यक्तिलाई गुमाउनु परेको पीडा नेपाली नागरिकहरूमा छ। 17,000 नेपाली नागरिकहरू जो मारिएका छन् उनीहरूबाट प्रभावित परिवार सङ्ख्या कति होला? उनीहरूप्रति जिम्मेवारी के हो प्रचण्डजीको? यसैको निम्ति गरिएको थियो जनयुद्ध, यसैमा मात्रै थिए 40 बुँदे मागपत्र। प्रचण्डजीले जे आत्मरति प्रदर्शन गर्दै हुनुहुन्छ, अझ पनि संसदमा मेरै उपलब्धि हो सबैको उपस्थिति भन्ने खालको भाषा पनि बोल्नुभयो। हिजोको उहाँको प्रस्तुति मलाई वास्तवमा प्रचण्डजीप्रति दया लागेर आयो। उहाँको उपस्थितिको दया लाग्दो अवस्था र उहाँको प्रस्तुतिमै पनि झन दया लाग्दो अवस्था। इतिहासलाई बिर्सिनुभयो उहाँले। विगतकालमा पनि यस्तो खालको इन्द्रधनुषीय उपस्थिति थियो भन्ने कुरालाई उहाँले बिर्सिनुभयो। कुनै केही परिवर्तन ल्याउन सकिएको छैन, बरु उल्टो गतितर्फ देश गइरहेको छ, उल्टो गतितर्फ समाज गइरहेको छ, उल्टो गतितर्फ संस्कृति गइरहेको छ, उल्टो गतितर्फ देशको शिक्षा नीति गइरहेको छ, उल्टो गतितर्फ देश समग्रमा घिसारिँदै गइरहेको छ। यो उल्टो गतितर्फ गइरहेको देशलाई सही ट्र्याकमा कसरी ल्याउने हो, त्यसमा प्रचण्डजीले अभिभावकीय भूमिका देखाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत प्राप्त भएको छ। हरेक खालका विकृतिजन्य गतिविधिहरूको निरन्तरतालाई क्रमभङ्गता भन्दै 8वटा अध्यादेशहरू राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ। यी 8वटा अध्यादेशहरूलाई असफल तुल्याउने योजनामा अझै पनि प्रचण्डजीको क्रियाशीलता देखा परिरहेको छ। एमालेसँग जोडिएर हुन्छ कि, नेपाली काङ्ग्रेससँग जोडिएर हुन्छ कि, जनता समाजवादी पार्टीसँग जोडिएर हुन्छ कि, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिएर हुन्छ कि, प्रचण्डजीले सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई असफल कसरी तुल्याउने, यो विशेष कसरतमा प्रचण्डजी लागिराख्नु भएको छ। होइन, यदि प्रचण्डजीले चाहना गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जो क्रमभङ्गता भनिरहेको छ, विकृतिको निरन्तरतामा क्रमभङ्गता, विकृतिले देश बिगारेको त थियो नि, पक्कै हो, यो सबैले स्वीकार गरेको कुरा हो। सबै राजनीतिक पार्टीका नेताहरूले सरकारको नेतृत्व गर्नुभयो, कसैले कुनै क्षेत्रमा पनि सुधार गर्न सक्नु भएन। कारण के त? विकृतिको भण्डारण भएको त हो नि त। कसैले कुनै पनि सुधार गर्न नसक्नुको कारण के थियो? जनतामा असन्तुष्टि विस्फोट भयो, जो विस्फोट जेनजी आन्दोलनमा प्रदर्शित भयो, सबैले देखेको कुरा हो। दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन, तैपनि मैले दोहोऱ्याइरहेको छु, सुनाउन आवश्यक छ, त्यसकारण सुनाइरहेको छु मैले। आत्मरतिबाट बाहिर निस्कनुहोस्। 8वटा अध्यादेशहरू आएका छन्। फास्ट ट्र्याकबाट केही काम गर्नको निम्ति बालेन नेतृत्वको सरकारले ल्याएका अध्यादेशहरूलाई यदि सफल तुल्याउने प्रतिबद्धता केवल प्रचण्डजीले मात्र व्यक्त गर्ने हो भने, यदि उहाँले त्यो इमान्दारिता देखाउने हो भने राष्ट्रिय सभाबाट पारित हुन्छन्, अध्यादेशहरू अनुमोदित हुन्छन् राष्ट्रिय सभाबाट। संयुक्त सदनको 2/3 बहुमतले आरामसँग पास गर्न सक्छ। त्यो फास्ट ट्र्याकबाट अगाडि बढ्न खोज्ने जो बालेन नेतृत्वको सरकारको कसरत छ, त्यो कसरतलाई रोक्ने कि अगाडि बढ्न दिने, फास्ट ट्र्याकको क्रमभङ्गतालाई अवरोध गर्ने कि जान दिने, प्रचण्डजीको जिम्मेवारीमा छ। यदि अवरोध गर्न चाहनुभयो भने फेरि पनि प्रचण्डजी एमालेकरण, काङ्ग्रेसीकरण हुँदै पञ्चायतीकरणको गन्तव्यमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। 10 वर्षे जनयुद्धको उपलब्धि भनेर जे भनिराख्नु भएको छ, फुस्सा, केही पनि छैन उपलब्धि, कुनै केही उपलब्धि प्राप्ति भएको छैन। जसलाई उपलब्धि भनिराख्नु भएको छ त्यो पहिल्यै थियो, संवैधानिक राजतन्त्रकालमा थिएन र यो थियो, दलीय पद्धति थियो, दल खोल्न पाइएको थिएन र थियो नि त, दलहरू खुलेकै त थिए। नेपाली काङ्ग्रेस थियो, नेकपा एमाले थियो, संयुक्त जनमोर्चा थियो। चुनावी प्रतिस्पर्धामा संयुक्त जनमोर्चाको तर्फबाट प्रचण्डजीहरूको पार्टीले पनि प्रतिनिधित्व गरेको थियो तत्कालीन प्रतिनिधि सभामा। त्यो प्रतिनिधित्व कमजोर भयो भनेरै जनयुद्धमा जाने निर्णय गरिएको हो पार्टीबाट। जनयुद्धमा गए पनि अहिलेको अवस्था त लगभग लगभग त्यही संयुक्त जनमोर्चाको जो अवस्था थियो त्यही अवस्थामा अहिले प्रचण्डजीको नेतृत्वको पार्टी नेपाली कम्युनिस्ट पार्टीको हैसियत लगभग लगभग त्यही अवस्थामा पुगिसकेको छ। यसले गर्दा असफलताको गन्तव्यबाट बाहिरिनुहोस्, निस्कनुहोस्। असफल किन भइयो त भनेपछि पदचिन्ह नै गलत छ, दृष्टिकोण नै गलत छ, साथ सङ्गत नै गलत छ, सहयात्रा नै गलत भयो। गलत पात्रहरूसँगको सहयात्रा, गलत पार्टीसँगको सहयात्रा, जसले देश लुटेर बर्बाद बनाएका थिए उनैसँगको सहयात्रा, अनि प्रचण्डजी सफल हुने त कुरै भएन नि। जनयुद्ध किन गर्नुभएको थियो प्रचण्डजीले? सबभन्दा पहिलो प्रश्न प्रचण्डजीले आफैसँग सोध्नुपर्ने हो, किन गरिएको जनयुद्ध? तत्कालीन अवस्थामा नेकपा एमाले र नेपाली काङ्ग्रेसको शासकीय कार्यशैलीले देशमा विकसित गराएको भद्रगोल अवस्थाको अन्त्य गर्नको निम्ति होइन। सबभन्दा मुख्य प्रश्न त यही थियो नि त। 2052 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्ध विद्रोह त काङ्ग्रेस र एमालेकै विरुद्धको विद्रोह थियो नि त। त्यो विद्रोहले 10 वर्षसम्म उथल पुथल गर्दै केही परिवर्तनका सङ्केतहरू गरेको थियो, तर शान्ति प्रक्रियामा आउँदा साथ त्यही जसका विरुद्धमा युद्ध गरिएको थियो उनीहरूकै पदचिन्ह पछ्याउने काम प्रचण्डजीले गर्नुभयो। अनि त्यसैलाई ठुलो उपलब्धि भनेर अहिले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा अझै पनि लज्जाबोध छैन। कति कमजोर अवस्थामा आइपुग्नु भएको छ त्यसबाटै पनि आत्मसमीक्षा गर्नुपर्ने हो। मैले बाटो बिराइरहेको छु है, त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको पदचिन्हलाई पछ्याउने, यसले क्रमभङ्गताको जो प्रतिबद्धता व्यक्त गर्दै अध्यादेशहरू मार्फत अगाडि बढ्न खोजेको छ, यसलाई सहयोग पुर्याएर अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्ने बाटो त त्यहाँनिर छ नि त। आफ्नै कित्तालाई मात्रै आफूले ठिक देखेको ठाउँमा मात्र खुट्टा टेक्न खोज्ने प्रवृत्ति ठिक होइन। त यहीँनिर अर्को एउटा चर्चा गर्नुपर्ने आवश्यकता महसुस भएको छ दर्शकवृन्द। नयाँ पार्टीको रूपमा अथवा पुरानो नेपाली काङ्ग्रेस बिग्रियो, भ्रष्टाचारमा भासियो, निरङ्कुशतावादमा गयो नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा भन्दै गगन थापाजीले शेरबहादुर देउवाको नेतृत्वलाई विस्थापित गर्दै आफ्नो पकडमा नेपाली काङ्ग्रेसलाई लिनुभयो। विशेष महाधिवेशनको आयोजना गरेर उहाँले पार्टीको सभापतिको जिम्मेवारी प्राप्त गर्नुभयो। त त्यो अहिले यति छिटै नेपाली काङ्ग्रेसलाई अहिले उहाँले निरङ्कुशतावादतिर अगाडि बढाइराख्नु भएको छर्लङ्ग हुँदैछ। हिजोकै घटनाहरूमा म केन्द्रित भएर चर्चा गर्न खोजिरहेको छु दर्शकवृन्द। 19 जना नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई टीका लगाएर उहाँले केन्द्रीय कमिटीमा मनोनित गर्नुभयो। 19 जना सदस्यहरूलाई केन्द्रीय कमिटीमा ल्याउँदै गर्दा त्यो कुनै सरसल्लाह छैन। जो व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा उहाँले लिनुभएको छ, प्राध्यापक डाक्टर गोविन्द पोखरेल जस्ता व्यक्ति पनि हुनुहुन्छ, जो स्थापित व्यक्तित्व हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, बौद्धिक व्यक्तित्व पनि हो, विचारशील व्यक्तित्व पनि हो। उहाँले मलाई सोधपुछै नगरेर मनोनित गर्नुभएको छ, मेरो सहमति छैन भनिदिनु भएको छ। मैले एउटा प्रतिनिधि पात्रको रूपमा गोविन्द पोखरेलजीको नाम लिएँ। धेरैजना हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र जो 19 जना मध्येमा हामीलाई कुनै जानकारी छैन, गगन थापाजीले गरिएको मनोनयनमा हाम्रो सहमति छैन भनेर मुख खोल्नु भएको छ। उता वरिष्ठ नेता नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले पनि असहमति जनाउनु भएको छ। आउँदै गरेको 15औं महाधिवेशनलाई एकता महाधिवेशनको रूपमा सम्पन्न गराउनको निम्ति हामी सबैले ध्यान पुर्याउनु पर्छ, गम्भीर बन्नुपर्छ। यस्तो खालको मनोमालिन्य तरिकाले केन्द्रीय सदस्यहरू मनोनित गर्ने काम जो पार्टी सभापति गगन थापाजीबाट भयो, यसले एकताको सन्देश दिन सकेन। शेखर कोइरालाजीले यसरी बोल्नु भएको छ। यसले गर्दा गगन थापाजी नेपाली काङ्ग्रेसभित्र अधिनायकवादी कार्यशैलीका साथ प्रस्तुत हुँदै हुनुहुन्छ भन्ने सन्देश त दियो नि। शेरबहादुर देउवाकै पदचिन्ह पछ्याउँदै हुनुहुन्छ उहाँले, गिरिजा प्रसाद कोइरालाकै पदचिन्ह पछ्याउँदै हुनुहुन्छ उहाँले, अथवा बीपी कोइरालाको राजनीतिक आदर्शलाई उहाँले पछ्याउन सक्नु भएको छैन भन्ने कुराको स्पष्ट जानकारी हो। मैले धेरै पटक चर्चा गरेको छु, नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको आदर्शलाई मात्र पछ्याएर काङ्ग्रेसको नेतृत्व अगाडि बढ्न खोज्ने हो भने काङ्ग्रेस सफल हुन्छ। काङ्ग्रेसको सफलताको बाटो नै बीपी कोइरालाको आदर्श हो। बीपी कोइरालाको आदर्श भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। यो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको व्याख्या नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई कसैले सुनाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। सबै नेताहरूले बुझेका छन् राष्ट्रियता भनेको के हो। मैले धेरै पटक चर्चा गरेको छु र बीपी कोइरालाले बोल्नुभएका अभिव्यक्तिहरू पनि अझ पनि अडियोमा, भिडियोमा उपलब्ध छन् दर्शकवृन्द। राष्ट्रियता बारेमा, प्रजातन्त्र बारेमा, समाजवादी कार्यक्रम बारेमा बीपी कोइरालाले बोल्नुभएका शब्दहरू हामी सुन्न सक्छौँ। ती शब्दहरू सुनेरै पनि नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वले आफूलाई आमूल रूपान्तरण गरेर अगाडि बढ्न सक्नुपर्छ। यदि त्यसरी रूपान्तरित गर्न नेपाली काङ्ग्रेसले आफूलाई सक्यो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 बहुमत जनताले दिएको मत हो नि त। यो मतलाई सम्बोधन गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले जो फास्ट ट्र्याक मार्फत अगाडि बढ्न खोजिरहेको छ, यसलाई राष्ट्रिय सभाबाट अवरोध गर्ने जो दिवा स्वप्न नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग गठबन्धन गरेर र केपी ओली नेतृत्वको नेकपा एमालेसँग गठबन्धन गरेर जे जस्ता षड्यन्त्रहरू तानाबाना बुनिँदैछन्, यी आपत्तिजनक छन्, यी देशघाती छन्, यी जनविरोधी क्रियाकलापहरू हुन् नेपाली काङ्ग्रेसको तर्फबाट पनि भइरहेका। यही शब्द नेकपा एमालेतर्फ पनि मैले राख्न चाहन्छु, किनभने नेकपा एमालेको गन्तव्य कता हो भन्ने कुरा 2028 सालमा सुरु गरिएको झापा विद्रोहलाई फरक्क फर्केर हेर्नुपर्छ। झापा विद्रोहको गन्तव्य कता थियो त्यसको गम्भीरता साथ विश्लेषण गर्न सकियो भने पदचिन्ह पछ्याउन सकिनेछ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मत प्राप्त गरेको हो। जनताको मत प्राप्त गरेर जनताको बीचमा गरिएको प्रतिबद्धतालाई सम्बोधन गरेर अगाडि बढ्न खोज्दाखेरि त्यो पार्टीलाई अवरोध गर्न खोज्ने जो गतिविधि गर्न खोजिएको छ, यो गतिविधिले फेरि पनि पुर्याउने दुर्घटनामै हो। त्यो दुर्घटनाको परिणाम के हुन्छ भन्ने कुरा जेनजी आन्दोलनले सबैलाई सचेत बनाउनु पर्ने हो। अझै पनि सचेत बन्न सकिएन भने फेरि पनि भाग्ने मौका पनि नपाइएला। बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।